आज चाहिँ म फर्स्ट टाइम साइकल लिएर निक्लेको होइन। टक्क माइक्रोफोन मसँग अस्तिदेखि नै अलरेडी थियो। अनि त्यस पछाडि साइकल त यहीँ छँदैछ गाइज, यसरी कुद्दैछ। दमक सम्मको यात्रा मेरो गाइज, भिडियोमा मलाई साथ दिनु होला है दमकसम्म। गाइज यो झिलझिले पुल खोला तल छ, ऊ बाटो यस्तो घाल्छ घुल्चुक छ, यस्तोतिर लुगातिर छिट्टा आइसकेको छ अघि नै। साँच्ची गाइज सबैजनालाई मर्निङ मर्निङ भन्दा चाहिँ बिर्सिरहेको रहेछ यार, किनकि उठाइ त मेरो अघि नै हुन्छ है। अनि फेरि मर्निङ चाहिँ यहाँ जानु, एकपट्टि खुट्टाले प्रेस हान्दा अर्कोपट्टि हल्लिन्छ। यस्तै छ गाइस मेरो गाडीको हालत। अहिले चाहिँ 5:23 भइसकेको छ होइन, निकै बेर आइसकेको छु। धरमपुर पुग्छु होला कतिखेर। बिहान यस्तो हुन्छ है, बाटो त्यति उयो हुँदैन क्या, बाटो सुनसानै हुन्छ। स्पिड लिमिट गाइस, सबैजना सजग। दमक 12 किलोमिटर। मेरो यात्रा गाइज 12 किलोमिटर छ, 12 किलोमिटरसम्म साथ दिनु होला है। म टक्क बिच बिचमा भिडियो स्किप गर्ने हो, अनि अब भिडियो त स्किप गर्दै काट्दै राख्नु पऱ्यो नि त, त्यो भएपछि। तर मलाई थाहा छ तपाईँहरूले मलाई साथ दिनुहुनेछ है त। मेरो पछाडिको सिन यस्तो छ, अगाडि यो चाहिँ एसियन हाइवेको लागि बाटोको लागि पुल बढाएको हो, यो बोरा बोरा राखेको छ। आज चाहिँ मैले भिडियो कन्टेन्टको लागि नै यसरी हिँड्ने हो। अनि मेन चाहिँ मलाई अस्तिदेखि नै मेरो इच्छा हो होइन, यसरी साइकलमा जाने। अनि के गर्नु त यार। अनि आज मौसम पनि यस्तो दामी छ, अनि त्यही भएर म चाहिँ हिँड्या बस नचढी साइकलमै गियर 2मा हालिदिएको छु। अगाडिको ए पछाडिको 8मै छ, पछाडिको 2मा, ए सरी यार, पछाडिको 8मा अगाडिको 2मा। त्यति भएपछि त काम पुग्यो नि त उकालोमा, उकालो तेर्सो जहीँ तानिहाल्छ। अलिकति पाइडल हान्न चाहिँ सक्नु पऱ्यो। बहुत मजा आइरहेछ यार। आन्टी के गर्दै हुनुहुन्छ? ए फोहोर फाल्दै हुँदो रहेछ। यहाँ नि बनिँदैछ गाइस त्यस्तै। अब मलाई नै हेर्नु होला तपाईँहरू। अहिले धरमपुर पुग्न आँटेँ, अझै स्पिड जान्छु म। तपाईँहरूलाई गएर पर आकाशे पुल पनि देखाउँछु। आकाशे पुल माथि त अब चढाइ हुँदैन, तलैबाट म तपाईँहरूलाई एकदम सेल्फी सेल्फी भनाइदिन्छु नि। धरमपुर स्टेसन आउनु आँट्यो। आम्मामामा, साले हल्लिएर हल्लिएर यस्तो स्ट्रेट हाइवे छ क्या। मेरो गाडी पनि ऊ ऊ ऊ गइरहेछ। यो टाइम त यो हात छोडेर पनि कुदाउन सकिन्छ ए होइन। अब रोड बाटो छ, बिच बाटो भएर चाहिँ यसो अलिकति सावधानै अपनाउनुपर्छ। सावधान बिस्तारै साइकल चला भन्छ नि मैले होइन, भित्रको मनले। आफ्नो मन यस्तै हो नि त, मन अनेक कुरा खेल्छ होइन, मनले धेरै कुरा भन्छ तर सही भन्छ, तपाईँहरूलाई पनि थाहा छँदैछ। तर भिडियो बनाउँदै हिँड्नु साइकल चाहिँ अलिक गाह्रै रहेछ हौ, एनर्जी मिल्नु पर्यो है। टक्क यत्रो यत्रो ठुलो ठुलो ट्रक आउँछ यार, छेउबाट कट्दा त अनि मेरो त सातो जान्छ त। बिहानै बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि। उफ, खै मलाई थाहा छैन कसको याद सुरु भयो। उडी उडी मन भाग्छ किन तिम्रैतिर हेर भन के गरौँ म।
मौसम आजको राम्रै छ। सो त्यसैले म 6 मिनटमा चाहिँ गाइज धरमपुर स्टेसन आइपुग्दो रहेछु है साइकलमा। कति किलोमिटर छ मलाई ठ्याक्कै थाहा छैन, भिडियोमा बनिरहनु है। यो चाहिँ सार्वजनिक शौचालय, तपाईँहरूलाई यदि पिसाब लाग्यो भने धरमपुर चोक। यस्तै जिन्दगी बेरोजगार। हाइवेमा गाह्रो पऱ्यो त, यहाँ चाहिँ गियर घटाउनु पर्ला। हो, अहिले चाहिँ गियर घटाइयो। अहिले चाहिँ टक्क धरमपुर चोक कटिसक्यो। अब यो पुल आउनु बाँकी छ है, चुलाचुलीको होइन। पाइताल हान्दा हान्दा पनि यहाँ खुट्टा गलिसक्यो। अहिले चाहिँ नर्मल गियरमा छ। नर्मल गियरमा त केटाकेटीले साइकल कुदाए जस्तो हुन्छ क्या अलिक चाहिँ, तर यो चाहिँ उकालोको लागि बनिएको रहेछ होइन। गर्मी चाहिँ एकदम हुन थाल्यो, साइकल रोकेपछि अझ बढी गर्मी हुन्छ गाइज। आज मेरो दमक अब 10 किलोमिटर, बाफ रे बाफ गाइज, अहिलेसम्म त भर्खर 2 किलोमिटर पो पार गर्दै रहेछु त पर झिलझिलेबाट त। कति मिनट लाग्यो ल? ए 4 मिनट लागेछ गाइज, 4 मिनट पनि लागेन, 2 मिनट चाहिँ लागेको टक्क यसरी। तर पनि जे होस् यसलाई पनि चाप्नु सक्दा उठ्छ, पाइताल हान्नु पऱ्यो। एकदम मजा आइरहेछ मलाई चाहिँ, तपाईँहरूलाई नि I hope मजा लागिरहेको होला। बस यति यति आउँछ हो, यसरी माइक्रोहरू जान्छ। मसँगैको क्लासमेटहरू चाहिँ अब पर दमकमा नि मसँगैको क्लासमेटहरू चाहिँ नजिक नजिकबाट छ होइन, म मात्रै अलि टाढोबाट। त्यही भएर म चाहिँ आज बिहान 5 बजी नै हिँडेको थिएँ। मैले चाहिँ क्यामेरा ओपन गरेको भनेको तल झिलझिले आइपुग्न आँट्दाखेरिबाट मात्रै हो नि त, तपाईँहरूलाई पनि थाहा छ। अब तपाईँहरूलाई पुल देखाउँछु है, आज दमक कति बजी पुगिन्छ भन्ने कुरा हो। यो गाडीले चाहिँ हल्का ओभरटेक गरेर आएको थियो, मैले आफ्नो रफ्तारलाई कम गरेँ। अब भरे फर्किँदा त म गल्छु। अहिले नै यहीँ गलिसकेँ, यहाँ आइपुग्दा भर्खर म कहाँ आइपुगेँ भने अब म तपाईँहरूलाई चुलाचुलीको पुल देखाउँछु ल, अलिक पर छ। अब के भन्नु, रेसर दाईहरू पर कुद्दै हुनुहुन्छ। मलाई नै मन त छ यसरी चाप्ने उडाउनु, तर के गर्नु छैन है। यही खुट्टाले चाप्ने एउटा छ, अनि टक्कसँगले यसमै आउने हो, मजाले कुदाउने हो। आए भिडियो बनाउनुको लागि हल्का साइकल है। किशोर चन्द्रशेखर। गाइज म चाहिँ अहिले यो के पो भन्छ हौ। गाइज म चाहिँ अहिले केर्खाको गेट आइसकेको छु। यो के गेट भन्छ मलाई पनि ठ्याक्कै थाहा भएन है। म चाहिँ 18 मिनटमा आइपुगेको हो। मलाई आफै अचम्म लागेको 18 मिनटमा आइपुग्यो है साइकलमा पनि, एकदमै फास्ट तरिकाले आइपुग्यो। अझै अगाडि जाने हो।
दमक कति मिनटमा पुगिन्छ भन्ने कुरा हो मेरो मेन उद्देश्य चाहिँ आज है। म अब यो शहीद गेट रहेछ। ल त अब म एकदम स्पिड तुफानमा उड्छु है गाइज। हेलो हेलो गाइज, अहिले चाहिँ म दमक पुग्न आँटेँ होइन। लगभग 40 मिनट जति लाग्दो रहेछ है यो दमक वरतिरको एउटा ठाउँ आइपुग्नु। मलाई ठ्याक्कै नाम पनि थाहा भएन होइन, सधैँ चाहिँ मलाई पनि थाहा हुन्थ्यो, अहिले फ्याट्ट आएन। अगाडि यस्तो छ। अब म पुग्न आँटेँ, 3 मिनट लाग्छ होला समथिङ मलाई पुल पार गरेर पर पुग्न। ल त गाइज, एकदमै ह्यान्डसम देखिरहेको छु अहिले, एकछिन र पर भेटौँला। क्लास पनि अघि आइसक्यो है। अहिले चाहिँ म माथि बसिरहेको छु किनकि हामीलाई पढाउने ठाउँमा अर्कै ल्याङ्ग्वेज पढाइ हुँदै रहेछ क्या, त्यसैले गर्दा चाहिँ एकछिन म बाहिर बाल्कनीतिर छु। अब यस्तै हो गाइज चाहिँ, 1 घन्टा अलि लाग्दैन है। साइकलमा पनि गियरवाला थियो, तर गियर पछाडिको चाहिँ बिग्रेको छ नि त, त्यही भएर ज्यादा त बनाउनु सक्दिनँ होला। अहिले पनि यहाँ यस्तो फिला फिला दुखिरहेछ क्या कुदाएर आउँदाखेरि। ल त गाइज, बाई बाई है। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। गाइज, म चाहिँ अहिले फर्किँदै गरेको अवस्था हो है। हावा एकदम धेरै पूर्वबाट आइरहेछ क्या, म चाहिँ जानुपर्ने पूर्व। अनि साइकल पेल्नु सकेको छैन क्या, साइकल चाहिँ यहाँ छ। यसलाई गियर नर्मल बनाएर होइन, अमलो बनाएर कुदाउँदा पनि गाह्रो परिरहेछ क्या। ढाड भिज्यो छ्याप्पै गर्मी भएर। तर आज मौसमले चाहिँ साथ दिएको छ गाइज, एकदम मौसम एकदम शीतल छ होइन। अहिले यो बादल हट्यो भने मलाई फेरि गाह्रो पर्छ। म चाहिँ अब सिधा घर लाग्ने हो, लास्टै गाह्रो पर्यो। भोलिदेखि साइकलमा नआउनु पर्यो यार। पूर्वतिर घर फर्किँदाखेरि यति गाह्रो पर्दो रहेछ, अनि हावाले ठेलेर ठेलेर पानी पर्न आँट्यो गाइज है। साइकल पेल्दा पेल्दा म चाहिँ निकै गलेँ। हावाले जति अगाडि ठेल्यो होइन त्यति पछाडि ठेल्नु खोज्ने क्या, अब स्पिडै बढ्नै नबढ्ने, अनि त्यो भएर चाहिँ एकदमै गाह्रो भएको थियो। अनि म चाहिँ अहिले यहाँ बसिरहेको छु है। यहाँनिर झिलझिलेदेखि अलि ओर पर्छ यो चाहिँ चर्चमा, यहाँनिर आएको छु। अनि साइकल यहाँ छ। निकै गाह्रो पर्दो रहेछ यार यो हावा चले बेला। हावा नचल्नु भने चाहिँ म एकदम छिटै पुग्ने थिएँ, यति घर पुग्थेँ होला होइन। लगभग अहिले कति मिनट भयो, कति बज्यो भने 9:35 भयो। म परबाट हिँडेको पनि 35 मिनट भयो। आमामा, कम्ता गाह्रो होइन, भोकै लागिसक्यो क्या। बिहान यसो अलिकति बासीमा भुटेर खाएर हिँडेको, त्यति धेरै बल पर्ने क्या, भोकै लागिसक्यो। अब अहिले एकछिन र अब पर घर पुग्ने बेलामा बाटोमा पनि पसल त छ, चटपटे खाँदा त हुन्छ। तर मैले किन नखाने भन्ने चाहिँ मैले पैसा बोकेको छुइनँ क्या आज। आज चाहिँ विदाउट मनी यहाँबाट साइकलमा ट्राभल गर्ने भन्ने मेरो चाहिँ दिन थियो होइन। अस्तिदेखिकै योजना थियो म लेडिज साइकलमा आउँछु भनेर सोचेको थिएँ होइन। त्यो सोच्दा सोच्दै यो साइकल मैले किनिहालेँ होइन, सेकेन्ड ह्यान्ड। अब एकदमै राम्रो छ कन्डिसन, तर एक दुईवटा समस्या चाहिँ छ यो साइकलमा। यसको गियर सेटअप चाहिँ मैले फेर्नुपर्ने छ। गियर सेटअपको भन्नाले यही सिफ्टर मात्रै हो, अरू त सबै ठिक छ। अनि त्यस पछाडि अलि मजाले कुद्छ। अब यसलाई नै मैले इलेक्ट्रिक बाइसाइकल बनाउन सफल भयो भने चाहिँ यो बाटो म आरामले ओहोरदोहोर गर्छु। अब पछि कलेज यताउता जाँदा, अनि त्यसपछि इङ्ग्लिस क्लास आउँदा, अनि फेरि घर आउँदा क्या इलेक्ट्रिक बाइसाइकल हो भने साइकल पाइडल पनि पेल्नु मिल्ने होइन। अनि त्यसपछि एस्कुलेटर हुन्छ आफूसँग, अनि ब्रेक पनि त्यहाँ त अनि फेरि राम्रो खालको आउँछ। त्यो इलेक्ट्रिक जुन मोटरको चाहिँ कनेक्सन कट गर्ने हुन्छ क्या। अब यस्तो मौसम देखिराख्नु भएको छ है तपाईँहरू। यहाँ हुँदी चाहिँ एकदम पानी यो अस्ति हिजोतिर परेको कारणले। अनि अब मलाई यहाँ देखिरहनु भएको छ। आज म धेरै भिडियो नबनाउने है, लगभग निकै लामो भइसक्यो होला गाइज है। आजको लागि भिडियो यति नै। सबैजना नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त guys, bye bye, love you all, good night.
याद तुम्हें तड़पाए।